नामयोगी र यसको प्रकारको बारेमा जानकारी गराउँदैछु अबको समयमा। नामिक पदसँग जोडिएर वा सम्बन्धित भएर वाक्यभित्रका अन्य पदहरूसँग सम्बन्ध स्थापित गर्ने विभक्ति बाहेकका अव्यय शब्दलाई नामयोगी भनिन्छ। नामयोगी मुख्यतया नाम, सर्वनाम र विशेषणका पछाडि तथा कहिलेकाहीँ अव्ययका पछाडि विभक्ति झैँ जोडिएर आउँछ। नामयोगीका प्रकारहरू निम्नानुसार रहेका छन्, जस्तै समयवाचक नामयोगी अन्तर्गत पहिले, बित्तिकै, अघि, पछि, पश्चात, उपरान्त आदि पर्दछन्। त्यस्तै स्थानवाचक नामयोगी अन्तर्गत भित्र, बाहिर, तल, माथि, ओर, पर, माझ, तर्फ, छेउ आदि पर्दछन्। त्यस्तै कारणवाचक नामयोगी अन्तर्गत कारण, निमित्त, निम्ति, लागि, खातिर आदि पर्दछन्। त्यस्तै रीतिवाचक नामयोगी अन्तर्गत अनुसार, बमोजिम, भन्दा, मुताबिक, झैँ आदि पर्दछन्। त्यस्तै अवधिवाचक नामयोगी अन्तर्गत पर्यन्त, सम्म, मात्र, केवल आदि पर्दछन्। त्यस्तै दिशावाचक नामयोगी अन्तर्गत तिर, तर्फ, पट्टि, सामुन्ने आदि पर्दछन्। अभाववाचक नामयोगी अन्तर्गत बिना, बाहेक, सिवाय, बेगर, अतिरिक्त आदि पर्दछन् र स्वार्थवाचक नामयोगी अन्तर्गत सित, सँग, समेत, सहित, साथै आदि पर्दछन् र सटैवाचक नामयोगी अन्तर्गत सट्टा, बापत आदि पर्दछन्। तपाईलाई हाम्रो यस भिडियो कस्तो लाग्यो? कृपया हामीलाई लाइक, कमेन्ट, सेयर र सब्स्क्राइब गर्न नभुल्नुहोला।